त्यसै गरी काठमाडौँ जिल्ला।
भएका समस्यालाई आफूलाई समस्या नठानिकन चाहिँ यसलाई चाहिँ सहज रूपमा चाहिँ पूर्ण रूपमा जुन कार्यक्षेत्र यो पूर्ण गरेको छ, यसलाई हामीले ठुलो योगदानको रूपमा हामीले लिनुपर्छ र लिनु आवश्यक पनि छ। त्यस अर्थमा मैले उहाँहरूलाई पुनः एकचोटि फेरि एकचोटि धन्यवाद दिँदै यहाँ जति पनि यो दिदीले ल्याउनु भएको छ, मान्य यमुना देवीज्यूले यो जुन बजेट ल्याएर यो कार्यान्वयन भइरहेको छ, यसलाई पुनः थप अब आर्थिक वर्ष आगामी आर्थिक वर्षमा।
यमुना देवी श्रेष्ठको पहलमा अनेक कार्यक्रमहरू पनि हामीले गर्न पाऊँ भन्ने हामीले आशा राखेका छौँ।
सचिवज्यू, आजको यो कार्यक्रमका समाजको तहबाट पनि यसलाई हामीले इनिसिएसन लिएर अगाडि बढाउनुपर्छ भन्ने कुरा मेरो आग्रह हो। अनि हामी सुनिरहेका छौँ, एउटा ठुलो मुद्दा अहिले उठेको छ, खास गरेर दुईटा विषय।
प्रदान गर्यौं। कार्यान्वयन कति भयो भएन, कार्यान्वयन नभएका पनि धेरै छन्। यहाँले अघि हाम्रो प्रदेशको सभापतिज्यूले भन्नुभयो, आज मुलुकमा धेरै विचलन छ, समस्या छ, युवा रोजगारको समस्या छ, महिलाहरूको सहभागिताको समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, ज्येष्ठ नागरिकको समस्या छ, ज्येष्ठ नागरिकको सम्मानको विषयको कुरा छ, बालबालिकाको अधिकारको कुराहरू छन्। यी समग्र कुराहरूको कार्यान्वयन भयो। काङ्ग्रेसको नेतृत्वमा बन्यो। आदरणीय हाम्रा पूर्व पार्टी सभापति श्रद्धेय नेता सुशील कोइरालाको नेतृत्वमा यो देशमा नेपालको संविधान 2072 बन्यो र हामीले त्यसमा अघि रामकृष्णजीले पनि भन्नुभयो, समावेशीका कुरा राखेका छौँ, समानुपातिक सहभागिता, सबै जनजाति, महिला, दलित र महिलाको 1/3% भनेर सबैको सहभागिता हुने गरी त्यो संसदमा अहिले हरेक संसद र हरेक पालिकामा तल्लो तहसम्म चेन्ज परिवर्तन भएको हुँदा एकदमै मलाई खुसी लाग्यो। र अहिले धेरै साथीहरूले भनिसक्नुभयो, यमुनाजी एउटा उद्यमी महिला पनि हो। धेरै महिलाहरूलाई उद्यमी साना साना काम गरेर एउटा रोजगारमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भने गाउँघरको समस्यालाई उहाँले बागमती प्रदेशको संसदसम्म लगेर ती कार्यक्रमहरूलाई कसरी समाधान गर्ने भनेर बजेट समेत ल्याउने ठुलो जुन योगदान गर्नुभएको छ, उहाँलाई म धेरै धेरै हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु।